प्राकृतिक सुन्दरले भरिभराउ भएको सरोवर चेरोचिङ डाँडा उकालो बाटो चढेर, जङ्गलको बाटो काटेर पल्लो डाँडो ताक्दै जानेछौँ।
त्यहाँ माथि चढ्नु छ हामी, त्यहाँ माथि। त्यहाँबाट पनि उते उते पनि बनाउँछ अरे, तर अब चाहिँ
एका बिहानै सूर्यले टाढादेखि चियाउँदै गरेको देखाउँदै र यति अद्भुत र यति रमाइलो दृश्यले कसैको मनै लोभ्याइदिन सक्छ र यति शान्त वातावरणले कसैको मानविक तनावलाई दूर गराइदिन सक्छ र भ्यू टावरमा चढेर चारैतिरको 360 भ्यू लिन सकिन्छ। त्यो दृश्यहरू देखाउँदै फर्केर आएर बिचमा जुसहरू मजाले पिउन सकिन्छ।
हरूको चाहिँ धेरै घुइँचो लाग्ने ठाउँ हो यो चाहिँ, बिहानै बेलुकै दिउँसै पनि। र यताको बाटो पनि आउँछन् उता।
रमाइलो दृश्यहरू देखाउनेछौँ। भिडियो लामै भए पनि अन्तिमसम्म हेरिदिनु होला है त। नमस्कार सबैजनालाई, मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र आजको भिडियो भने चाहिँ हामी वाकिङतर्फ लाग्दैछौँ र देख्न सक्नुहुन्छ यो चाहिँ भर्खरै कालो पत्रे भइसकेको छ। यो चाहिँ थाङ्गैबनदेखि उँभो जाने बाटो हो, चेरोचिङ जाने बाटो हो। चेरोचिङ जाँदैछौँ हामी चाहिँ, त्यहाँको रमाइलो दृश्यहरू देखाउनेछौँ। पछाडिपट्टिको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँबाट उँभो लाग्यौँ, उकालो बाटोमा हिँड्दै, प्राकृतिकमा रमाउँदै, हरियाली दृश्य निहाल्दै। बिहानको समय हुनाले गर्दाखेरि चिसो चिसो छ, र पनि केही छैन। उकालो बाटो हिँड्दाखेरि कतै न्यानो कतै घामको झल्कोहरू पनि पर्दैछ। बीचबीचमा बाटामा रुखहरूको यस्तो फेदफेदमा सेतो कलर लगाइएको छ। बाटो एकदम सजिएको छ। वाकिङ जाने जाँदैछन्, दृश्य हेर्न जाने पनि आउँदैछन्। पर्यटकहरूको धेरै घुइँचो लाग्ने ठाउँ हो। बाटो चाहिँ धेरै उकालो हुनाले गर्दाखेरि घुमाउरो घुमाउरो छ। बीचबीचमा यस्तो बस्ने ठाउँ पनि बनाइएको छ, एकछिन रेस्ट गर्न सकिन्छ। सर्टकट हान्ने हान्दैछन्।
लाइमाखुङ डाँडो अरे। चढियो नि त।
बाटो चाहिँ निकै उकालो हुनाले गर्दाखेरि स्याहाँ स्याहाँ भइएको छ भने पनि अलिकति मासतिर आएपछि तेर्सो बाटोमा हिँड्दाखेरि थकान निकै मर्दो रहेछ।
ऊ माथिको सिँढीबाट चाहिँ हामी चढ्ने, त्यहाँबाट यहाँ चाहिँ होमस्टेहरू बनाएको छ। त्यो सिँढीको बाटो चाहिँ हामी चढ्ने। ओह्रालो झर्दैछौँ है।
ल, हामीहरू लाग्यो है, लाग्यो माथि डाँडोमा। हामी चाहिँ उहाँबाट आएका हौ, पोलछेटीबाट तल पुच्छरबाट आएका। हामीहरूको डेस्टिनेसन अझै आधा घन्टा छ यस्तो। यहाँ दाइ हुनुभयो। गाइस, राम्रो छ जग्गा, आउनुभएको छैन भने भिजिटिङ गर्दा हुन्छ, थाङ्मैबन हो।
अझै माथि हो, माथिको पुगेसम्म पुग्नुपर्ने हामी चाहिँ। देख्न सक्नुहुन्छ दृश्य, बजार चाहिँ वर तल छ है। यो चाहिँ इम्फाल सहर हो। यता छ सिजा हस्पिटल। एका बिहानै घामले च्याउँदै निस्केको देखाउनेछु।
झुल्के घाम चाहिँ कहाँबाट देखिन्छ? माथिबाट आइज न, खिचौँ फोटो। त्यहाँबाट अनि किलो पार भयो। अब चाहिँ हामीहरू यहाँदेखि तल पारबाट त्यहाँबाट हुँदै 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 माथिको डाँडो पुग्ने।
लोकेसन चाहिँ त्यो हो भाइ जानुपर्ने।
त्यो एउटा पुग्दै यस्तो छ।
हेर्न आँटेको
झुल्के घाम चाहिँ हेरौँ भनेको पाइएन नि त, त्यही भएको कारण चाहिँ। ओह्रालो झरियो फेरि, पहेँला चाहिँ लागेर खत्तम हुने रहेछ नि भाइ। ओह्रालो बाटो झरिँदैछ। गोठमा गए जस्तै याद आयो यार। यहाँनिर चाहिँ पहिला उता के अरे कसम फुलेनतिर, कसम फुलेन साइडतिर यो के अरे भोइराङ्गेको बुटहरू देख्दाखेरि चाहिँ त्यस्तै लाग्यो। भक्मिलो पनि छ कि क्या, यो त भक्मिलो होइन,
होइन, देख्नु।
भोइराङ्गेको बुटहरू हेर। त्यो चाहिँ कुद्छु अब, अलिक ओह्रालो ओह्रालो बाटो आयो नि त, म त पुगिँदैन कि झुल्के घाम हेर्न। कतिको टाढो काटेरै जानुपर्ने हुन्छ। यस्तो बस्ने पनि बनाइएको छ, आराम गर्ने ठाउँ। सोलरहरू लगाइएको छ, राति चाहिँ लाइट झलमल हुन्छ यहाँ चाहिँ। माथिसम्म नै सोलरहरू लगाइएको छ। यस्तो त्यहाँ माथि चढ्नु छ हामी, त्यहाँ माथि, त्यहाँबाट पनि उतो उतो पनि बनाउँछ अरे, तर अब चाहिँ कहिलेसम्म बनाउँछ, त्यहाँसम्म चाहिँ पुग्ने हो। त्यस्तो बाटो घुम्दै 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 माथि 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 चढ्ने हो। त्यहाँबाट घुमेर माथि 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 चढ्ने हो। एका बिहानै सूर्योदयले च्याउँदै निस्केको जग्गा है, देख्न सक्नुहुन्छ दृश्यमा।
हामी भने चाहिँ कतै थकाइ नमारिकन सरासर आउँदाखेरि लगभग आधी घन्टाभन्दा अलिकति बेसी नै लाग्यो उकालो बाटो हेर्दै घामलाई हेर्दै आउँदै गर्दाखेरि। र यहाँ माथि आइसकेपछि चाहिँ कतै बादल माथि पो छौँ कि जस्तो पनि देखिने, घाम पनि बेला बेला च्याउँदै निस्किँदै गरेको जस्तो देखिने दृश्यहरू एकदम रमाइलो छ। यो ठाउँ मजाले बनेको भने चाहिँ कोरोना टाइममै बनेको हो। कोरोना टाइममा पनि म दुई तिनचोटि आइसकेको थिएँ र यो भ्यू टावरमा चाहिँ आएको थिइनँ, तल्लो भ्यू टावरसम्म मात्रै आएको थिएँ। र यो भ्यू टावरको माथि चढेर हेर्दा चाहिँ यति अद्भुत र यति रमाइलो दृश्यहरू देखिन्छ। यति रमाइलो दृश्यले कसैको मनै लोभ्याइदिन सक्छ। यति राम्रो वातावरणले कसैको मानसिक तनावलाई दूर गराइदिन सक्छ। र अझै बिहानै आउनु भने त यो त तल कतै बादलको माथि पो छौँ कि जस्तो देखिन्छ यहाँबाट हेर्दा चाहिँ। र अहिले चाहिँ भने अलिकति ढिलै भइसकेको छ, घाम मजाले लागिसकेका छन्, मौसम मजाले खुलिसक्यो। तपाईँहरू पनि यतै मन्त्रीपोखरी चिङमारुङतिर हुनुहुन्छ भने चाहिँ यो बजारदेखि अलिकति माथि हाइटमा रहेको यो चेरोचिङ डाँडालाई चाहिँ आफू स्वयं आएर हेर्नुहोला। बिहान 3-4 बजी उठेर वाकिङको रूपमा पनि आउन सकिन्छ। चिसो छ भनेर ब्ल्याङ्केट ओढेर चाहिँ अल्छी गरेर नसुत्नुहोला। मेरो फोनको क्यामेराले त यति राम्रो दृश्यहरू प्रष्टै देखाउन सकेको छैन होला, आफू स्वयं आएर हेर्नुहोला। चेरोचिङले हजुरहरूलाई पर्खिरहेको छ। एकचोटि मजाले घुमेरै हेरौँ है त।
ओर्ल्यौँ है हामी चाहिँ अब घुरेर।
टक्कसँगले घुरियो। यसले साइकलबाट हान्छ अरे यहाँबाट। भाइ। के अरे?
कराउँदै कुदाउँदै आज अहिलेसम्म त यो भएको नि त। नभए मारेर गर्छ यसले, मारेर
ट्रेनिङ दिँदै रहेछ नि त। गयो तलै पुग्यो। यस्तो छ है गाइस, यस्तो छ, यस्तो छ, यस्तो सिँढीबाट साइकल हान्दैछ।
जेरोजी गाउँदैमा रनिङ आएको थिएँ गाइस। सिटी देखेको छैन।
तलै पुग्यो है त्यो साइकल कुदाउने चाहिँ तलै तल पुग्यो। हामी चाहिँ ऊ परको डाँडाबाट, त्यो डाँडाबाट त्यो, त्योबाट यो हुँदै हुँदै यहाँ आइपुगेका हौँ। देख्न सक्नुहुन्छ दृश्यहरू। रोमन भाइ यहाँ छ, ऊ र म चाहिँ वाकिङ हिँडेका यसो मर्निङ वाक। पहिला पनि आएको थियो तर अहिले चाहिँ अब धेरै
मान्छेहरू त साइकलहरू
तेरो त जुस खाने ठाउँ रहेछ। यहाँनिर चाहिँ पर्यटकहरूलाई आउने जानेलाई जुसहरूको लागि खोलिएको रहेछ व्यावसायिक तरिकाले। हामी चाहिँ यहाँनिर बनाना सेक पिउने भनेर पर्खिरहेको छौँ। बनाना सेक पिएर चाहिँ हामी राम्रो राम्रो दृश्यहरू देखाउँदै उँधो झर्नेछौँ। अब यो नयाँ बाटो छुट्टिएर यतापट्टिबाट सर्टकट जाँदैछौँ।
बुढा बुढा
सर्टकट रहेछ नि त, सर्टकट। सर्टकट।
हामीहरूकै अगाडि छ अघि म
सर्टकट बाटो पो मजा रमाइलो रहेछ। ऊ माथिको डाँडाबाट आएका हामी चाहिँ अहिले।
The views guys.
यता माथिको माथिको डाँडो र यस्तो छ लोकेसन। कतै कतै हामीहरूकै गाउँतिर हिँडे जस्तो भयो, फिल भयो नि। माथि त्यो के अरे
जङ्गल माथि गाउँको जङ्गल
गाउँको बाटो माथि अमले डाँडातिर कता कता
पिच नभएको, पिच नभएको जङ्गलको रास्ता।
यस्तो ठाउँमा हिँड्न चाहिँ फेरि धेरै रमाइलो पनि हुन्छ नि त। तेर्सो बाटो रहेछ नि त यो चाहिँ, फेरि टक्क गाडी पनि आइपुग्दो रहेछ टक्कसँगले। माथिबाट अर्को डाँडो चाहिँ पर्यटकहरूको चाहिँ धेरै घुइँचो लाग्ने ठाउँ हो यो चाहिँ, बिहानै बेलुकै दिउँसै पनि। र यताको बाटो पनि आउँछन्, उताको बाटो पनि आउँछन्। यो चाहिँ तेर्सो बाटो हुनाले गर्दाखेरि तेर्सै आउँछन् र माथिको बाटो पनि आउँछन्। हामी त्यो डाँडो हुँदै अनि त्यहाँबाट तल झर्छौँ है। हामी यो माथिको डाँडो चाहिँ चढेनौँ, अघि उताबाट आउँदा चढेको थियौँ। अहिले हामीहरू यहाँ सर्टकट हिँडेका, अलिक उकालो हिँड्नु पर्दैन नि त, त्यसले गर्दाखेरि कोही ठाउँमा ओह्रालो कोही ठाउँमा उकालो, यस्तै छ दृश्यहरू चाहिँ। टक्कसँगले चिसो छ एकदम, बिहानको मौसम चिसो छ। भ्युस के को डेरी हुन्छ, 7 पनि बजेको छैन। हामी त्यहाँबाट उँभो छुट्छ यो बाटो चाहिँ, यताबाट यस्तरी गइयो छ। मान्छे कुद्ने कुद्दैछन् उकालोमा, यता उकालो उकालो। जिमहरू गर्ने ठाउँहरू अरे।
यहाँ अहिले त केही छैन, बेलुका आउँछ।
र डान्स गरेका
त्यो डान्स गर्ने जग्गै हो अनि बुफरिङको हो नि त, उनीहरूको होइन।
ए ए हेरौँ न।
होइन जाने माथि गएर काम पनि योगा ग्रुप हो त।
त्यहाँ चाहिँ भने एक्सर्साइज गर्नेहरू, डान्स गर्नेहरू मजाले चलिरहेको छ। त्यो दृश्यहरू चाहिँ मजाले देखाउन सकिएन। हामी पनि त्यस्तै काम हुनाले गर्दाखेरि, अलिकति ढिलो हुनाले गर्दाखेरि फर्किँदैछौँ, घुर्दैछौँ, ओह्रालो बाटो झर्दैछौँ।
त्यही भएर त टोपी सोपी सबै खोलिन्छ त। ल, म त मेरो कुदेको खिच। खाने जिनिसहरू यहाँ पनि रहेछ।
अघि उकालो बाटो जाँदा चाहिँ त्यति राम्रो रमाइलो दृश्यहरू देखेको थिएन होला, तर अहिले आउँदा चाहिँ निकै राम्रो दृश्यहरू देखिएको छ। मौसमले पनि साथ दिएको छ, मौसम मजाले खुलेको छ। हस् त, आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। र म कमल भट्टराईको तर्फबाट भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।